मलाई को-होस्ट बनाइदिनुस् न है, स्क्रिन सेयर हुँदैन नत्र भने। ओके, ल ल, अब हामी आज इकोलोजीको आज लास्ट क्लास है भाइ बहिनीहरू, आज सक्ने ल।
हुन्छ।
ल, आवाज क्लियर छ भाइ बहिनीहरू?
आएको छ।
Yes, sir.
Yes, sir.
Hello, होइन? ओके, यहाँ चाहिँ नेट होइन कि मैले अब त्यो डाटा लिएर पढाउँछु है, केही त्यस्तो प्रब्लम भयो भने भन ल बिचमा।
हल्का अड्काइरहेको छ सर, हल्का।
हेर, हामी आज के गर्छौँ, हिजो हामीले कहाँसम्म पढ्यौँ? ल ओके, ल एकैछिन ल, म ठाउँ चेन्ज गरेँ।
अघि ल्यागिङ।
आउँदैछ होइन आवाज?
Yes, sir.
Sir.
Okay, अब म स्क्रिन सेयर गरेँ, स्क्रिन सेयर भयो?
Yes, sir.
Yes, sir.
भयो।
ल हेर, ल हामी चाहिँ कहाँसम्म पढेको थियौँ भन्दा टाइप्स अफ के पढ्दै थियौँ भन त?
Ecological pyramid.
Ecological pyramid हो।
टाइप्स अफ के पढ्दै थियौँ भन?
Ecological pyramid.
Ecological pyramid.
Okay, ल अब हामी त्यही पढ्छौँ है, आज त्यही पढ्ने है। ल अब मैले स्टार्ट गरेँ ल।
Yes, sir.
कति टाइपको हुन्छ भाइ बहिनीहरू भन, कति टाइपको हुन्छ?
Three. Three.
Three.
Three टाइपको है। थ्री टाइपमा मैले कन्सेप्ट मात्रै दिएको थिएँ हो कि नै भन त?
हो।
Yes,
Yes, sir.
ल इकोलोजिकल पिरामिड है, पिरामिड। ल अब म के गरेँ भन्दा तिमीलाई फिगर देखाउँदैछु। फिगरमा ल बीचबीचमा बोल्दै गर ल। पिरामिडमा इन्ट्रोडक्सन टु इकोलोजिकल पिरामिड छ।
हुन्छ सर।
यो भनेको सबैलाई थाहा छ के हो, ग्राफिकल रिप्रेजेन्टेसन है, ग्राफिकल रिप्रेजेन्टेसन हो। अब टाइप्स अफ इकोलोजिकल पिरामिडमा हाम्रो के छ, नम्बर छ, बायोमास छ, इनर्जी छ, सबलाई थाहा छ। नम्बरले के गर्छ, नम्बर अफ इन्डिभिजुअल अर्ग्यानिजमले जनाउँछ इच ट्रपिक लेभलमा। भन ट्रपिक लेभल भनेको कति
चार प्रकार।
चारवटा।
के छ, काटिएको थियो बिचमा?
Yes sir.
काटेको थियो।
एकैछिन ल, आज नेटवर्कको यो भयो, रुक ल, म मेरो मोबाइलमा नि यहाँ एड भएँ सुरुमा, अनि मलाई थाहा हुन्छ है। तिमीहरूले म्यासेज गर ल, हुन्छ?
हुन्छ।
ल यहाँ म ल यहाँ गणेश पण्डित भन्ने छ है, त्यसमा के गर्ने भन्दा म्यासेज गर्ने ल। हेलो,
Yes, sir.
आवाज आयो?
Yes, sir.
Yes sir.
अहिले आइरहेछ।
ल स्क्रिन सेयर भयो होला हैन?
Yes sir.
हो।
ल अझ एकदमै ल हेर भाइ बहिनीहरू, अब हाम्रो यो हिजोकै पढेको कुरा छ, Ecological pyramid in pond ecosystem. भाइ बहिनीहरू, पोन्ड इकोसिस्टममा नम्बर हेर भाइ बहिनीहरू, प्रोड्युसरको नम्बर के हुन्छ भन त?
कम हुन्छ।
प्रोड्युस नम्बर भनेको छ है। अब हेर के हुन्छ भन्दाखेरि पिरामिड अफ नम्बरमा पोन्ड इकोसिस्टममा के हुन्छ भन्दाखेरि नम्बरको कुरा गर्दैछौँ है हामीले। अब हेर यहाँ के लेखेको छ, पिरामिड अफ नम्बर अपराइट हुन्छ भनेको छ। अपराइटको मिनिङ भाइ बहिनीहरू प्रोड्युसर कम कि बढी?
बढी।
भाइ बहिनीहरू भन, बढी। अब कसरी भन्दा हेर न, पोन्ड इकोसिस्टममा हाम्रो अल्गी हुन्छ कि नै भाइ बहिनीहरू भन, अल्गी।
छ, धेरै हुन्छ।
अब हेर न अल्गी त कति सानो हुन्छ, हेर अल्गी कति सानो हुन्छ, एकदमै सानो हुन्छ।
हुन्छ।
भनेपछि हाम्रो थोरै ठाउँमा अनि अल्गी लाखौँवटा हजारौँवटा हुने भयो कि नै भन?
भयो।
हो।
भयो। भनिसकेपछि हाम्रो नम्बरमा प्रोड्युसरको नम्बर ज्यादा हुने भयो कि नै कन्ज्युमर भन्दा?
भयो।
Yes sir.
भयो।
भयो। भनेपछि हाम्रो के हुन्छ भन, pyramid of number in pond ecosystem upright हुन्छ कि इन्भर्टेड हुन्छ?
Upright.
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 Okay, ल यति कुरा बुझियो है, अपराइट हुने भयो। ल यहाँसम्म बुझियो। अनि भाइ बहिनीहरू यही पिरामिड अफ नम्बर हेर, अब हाम्रो ग्रासल्यान्डमा हेर, ग्रासल्यान्डमा पनि मैले हिजो के भनेको थिएँ भन, घाँसहरू कति धेरै हुन्छ हो कि नै भन?
हुन्छ।
हो।
हुन्छ। भनेपछि प्रोड्युसरको नम्बर यसमा नि के भयो, बढी हुने भयो।
Yes, sir.
भयो। अब प्रोड्युसर जहिले तल लेख्ने, तल बढी बनाउनको लागि त हामीले यस्तो फिगर बनाउने, यस्तो फिगर भनेको कस्तो फिगर हो, अपराइट हो कि नै?
Upright. हो।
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 हो। भनेपछि यहाँ पनि हाम्रो के हुन्छ, अपराइट हुन्छ है। भनेपछि यहाँ हेर, यो ख्याल गर ल, अपराइट हुन्छ। अब हेर बायोमासको कुरा गर्दैछौँ भाइ बहिनीहरू, के को कुरा भन त?
Biomass.
Biomass. अब हेर न, पिरामिड अफ बायोमास पोन्ड इकोसिस्टममा भाइ बहिनीहरू मास भनौँ, प्रोड्युसरको मास कस्तो होला त? यहाँ हेर कहाँ छ भन्दाखेरि पिरामिड अफ पोन्ड इकोसिस्टम, यहाँ हेर बायोमास भाइ बहिनी, more biomass than zooplankton and fish. अब हेर न भाइ बहिनीहरू, जुन फाइटोप्ल्याङ्क्टन्स जुन छ नि भाइ बहिनीहरू, हेर यसको वेट नाप्दाखेरि के हुन्छ भन्दा प्र्याक्टिकली के हुन्छ, वेट ज्यादा हुन्छ। ज्यादा भइसकेपछि प्रोड्युसरको यो फाइटोप्ल्याङ्क्टन भनेको प्रोड्युसर हो कि नै भन? हो है।
Yes sir.
अब प्रोड्युसरको वेट ज्यादा भइसकेपछि हाम्रो यसमा नि कस्तो बनाउनु पर्छ भन त, इकोसिस्टम
अपराइट।
Upright.
Upright.
Upright नै बनाउनु पर्छ है।
Upright.
यो भनेको कस्तो इकोसिस्टम हो भन, यो मैले फिगर अहिले बनाएँ त भन त, अपराइट हो कि?
हो।
Upright.
हाम्रो अर्को कस्तो इकोसिस्टम हुन्छ भन, अर्को अपराइटको उल्टो के हुन्छ?
इन्भर्टेड।
इन्भर्टेड हुन्छ है। ल यति कुरा जानिसक्यौ। अब हेर भाइ बहिनीहरू, यो भनेको हाम्रो के हो भन्दाखेरि समरी टेबल है। समरी टेबलमा हेर त भाइ बहिनीहरू, समरी टेबल तिमीलाई धेरै छैन, दुईटा मात्रै छ। समरी टेबलमा के छ, दुईटा मात्रै कुरा छ। एउटा भनेको पोन्ड इकोसिस्टम छ, अर्को ग्रासल्यान्ड इकोसिस्टम छ भाइ बहिनीहरू। अब हेर नम्बरमा अपराइट अपराइट, अनि इनर्जीको कुरामा अलवेज अपराइट हो कि नै भाइ बहिनीहरू भन त?
हो।
Yes.
हो।
हो।
हो। ल यति कुरा बुझ्यौ?
Yes, sir.
Question यहीँदेखि आउँछ ल, क्वेसन भनेको यहीँदेखि आउँछ ल। अहिले हामी एमसिक्यू गर्छौँ, त्यसमा फेरि रिभिजन गराउँछु ल। ओके, अब फेरि एउटा फिगर हेरिहाल। ल यहाँ हेर, अब यहाँ हेर, अब भाइ बहिनीहरू यहाँ हेर त, हाम्रो यो पिरामिड अफ के को कुरा गर्दैछौँ भन, बायोमासको है, मासको कुरा गर्दैछौँ। अब हेर, upright pyramid of biomass in terrestrial ecosystem र एक्वाटिक। हाम्रो ब्रोडली क्लासिफिकेसन गर्दा कस्तो हुन्छ भन, एउटा टेरिस्टेरियल हुन्छ, अर्को के हुन्छ?
Equating.
Aquatic हुन्छ। अब हेर भाइ बहिनीहरू, एक्वाटिक भनेको ठुलो है, पोन्डभन्दा ठुलो, पुरै पानीमा बस्ने, त्यसलाई हामी एक्वाटिक भन्छौँ। अब हेर, प्रोड्युसरको कुरा गर्दाखेरि मासको कुरा है, वेटको कुरा है। ग्रासल्यान्डमा अथवा टेरिस्टेरियलमा के मैले भनेको थिएँ हिजो, एउटा ठुलो रुख छ भनेको थिएँ, रुखको वेट कति हुन्छ? लाखौँ टन हुन्छ कि नै भन?
हुन्छ।
Yes, sir.
हुन्छ। भनिसकेपछि वेट सबभन्दा बढी प्रोड्युसरको हुने भयो भनेपछि यसको पिरामिड कस्तो हुने भयो भन त? अपराइट हुने भयो, हो कि नै?
अपराइट।
हो।
अपराइट।
हो।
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 अब हेर, inverted pyramid in aquatic ecosystem. अब हेर न, एक्वाटिक भनेपछि धेरै पानी, व्हेल हुन्छ कि नै भन?
हो।
हो।
व्हेलको वेट त प्रोड्युसर भन्दा ज्यादा हुने भयो, हो?
यस सर।
हो।
हो।
हो। तर अब प्रोड्युसरको वेट, ए यो कन्ज्युमरको वेट ज्यादा हुनुको मतलब प्रोड्युसरको वेट कम हुनु हो कि नै भन?
हो।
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 हो। भनेपछि प्रोड्युसरलाई हामी सानो बनाउँछौँ अनि हाम्रो के छ यो कन्ज्युमरलाई ठुलो बनाउँछौँ भनेपछि यसको कस्तो हुने भयो भन पिरामिड?
इन्भर्टेड।
Inverted.
हजुर।
इन्भर्टेड हुने भयो। ल ल, यति कुरा जान। अब हाम्रो नेक्स्ट टपिकमा जाऊँ है। ल, अब नेक्स्ट टपिक हेर। अब नेक्स्ट टपिक हाम्रो के हुन्छ भन्दाखेरि यहाँ हेर, मैले फोटो नै देखाएँ, फेरि नेटवर्क आउँदैन। ल हेर, एड्याप्टेसन भाइ बहिनीहरू। अब हेर, कुनै पनि अर्ग्यानिजमलाई एड्याप्ट हुनको लागि अथवा इन्भाइरोमेन्टमा रहनको लागि एड्याप्ट हुनु पर्यो कि नै भन?
हो, हुनु पर्यो।
पर्यो।
Yes, sir.
पर्यो, सबैले एड्याप्ट हुनु पर्यो। हेर न, अब कोही पानीमा बस्छ अरे भाइ बहिनीहरू, माछा पानीमा बस्छ, अब त्यसमा गिल्सै छैन भने, गिल्स छैन भने त्यसले सास लिन सक्छ?
होइन।
होइन।
सक्दैन। भनेपछि गिल्स हुनु भनेको एड्याप्टेसन हो कि नै भन?
हो।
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 किनभने पानीमा बस्छ त्यही भएर गिल्स छ। हामीमा गिल्स छ भाइ बहिनीहरू भन त?
छैन।
छैन।
नाइ छैन।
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 हामीलाई सास फेर्नको लागि त्यही अनुसारको एड्याप्ट भएको छौँ। हाम्रोमा के छ? लङ्स छ, नोज छ, हो कि नै भन?
छै।
हो।
हो।
यसलाई हामी के भन्छौँ?
Yes, sir.
एड्याप्टेसन। यसलाई नै हामी एड्याप्टेसन भन्छौँ। अब हेर एड्याप्टेसन कस्तो कस्तो हुन्छ। अब ल यहाँ हेर, Adaptation is the ability of organism to adjust. के अरे एडजस्ट गर्ने के को लागि भन? एक्जिस्टिङ इन the environment. बाँच्नको लागि त एडजस्ट गर्नु पर्यो कि नै?
हो।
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 पर्यो हो। त्यो एडजस्ट गर्नेलाई एड्याप्टेसन भन्छ। यो टु टाइपको हुन्छ, एउटा एक्वाटिक हुन्छ, अर्को टेरिस्टेरियल हुन्छ है। एक्वाटिक भनेको वाटर भयो, टेरिस्टेरियल ल्यान्ड भयो, सबैलाई थाहा छ। अब हेर, टेरिस्टेरियल एड्याप्टेसन अफ प्लान्ट है। प्लान्टमा हेर न कस्तो एड्याप्टेसन हुन्छ। प्लान्ट मैले यो त पढाएको थिएँ तिमीहरूलाई, के हुन्छ? मेजोफाइट, जेरोफाइट र क्लाइम्बर्स हुन्छ, हो कि नै? अब मेजोफाइट्स भनेको थाहा छ के हो? Plants growing on moderate supply of water.
पढेको छु।
हेर न, हेर अस्ति मैले के पढाएको थिएँ, मेजोफाइट्स भनेको नर्मल्ली हाम्रो गाउँघरतिर पाउने, त्यसलाई ठिक्कको पानी हुँदाखेरि बाँच्न सक्छ, हो कि नै भन त?
हो।
हो। तर भाइ बहिनीहरू जेरोफाइट्समा हेर न, जेरोफाइट्स भनेको एकदमै सुक्खा ठाउँमा बस्ने हो कि नै?
हो।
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 हो। अनि त्यसमा पानी हुन्छ भाइ बहिनीहरू? त्यो एकदम डेजर्टमा पानी हुन्छ हुँदैन भनेपछि यसले स्टोर गर्नु पर्यो कि नै पानीलाई भन?
हो।
पर्यो।
भन भन।
हो।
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 अब Store गर्नको लागि यो जेरोफाइटमा स्पेसल कुरा हुन्छ।
Yes, sir.
हेर न, जेरोफाइटमा के हुन्छ थाहा छ? थिक भास्कुलर बन्डल। हेर, थिक भास्कुलर बन्डल, यसले के गर्छ भाइ भने थाहा छ? थिक भयो, एकदम मोटो भयो भने यहाँदेखि पानी उडेर जान सक्छ भन त?
छैन।
यो सेल भयो, यो पत्ता भयो भाइ बहिनीहरू। अब पत्ता भयो एकदमै थिक छ है, सेल एकदमै थिक छ भनिसकेपछि पानी बाहिर जान पाएन भनेपछि हाम्रो पानी स्टोरेज हुने भयो सेलभित्र। अब स्टोर हुने भयो भनेपछि यो जेरोफाइटको के हो क्यारेक्टर हो है। अब हेर, प्लान्ट ह्याभिङ क्लाइम्बिङ हेबिटेट्स है, अथवा हेबिट्स भनेको क्लाइम्बर। क्लाइम्बर भनेको थाहा छ? त्यो लहराहरू हुन्छ नि गाउँघरमा,
Yes, sir. Yes, sir.
हो त्यो हो। अब हेर, लहरामा के हुन्छ भन? लहरामा हाम्रो टेन्ड्रिल्स हुन्छ, हुक्स हुन्छ। हेर त हाम्रो यहाँनिर हेर, गाउँघरमा के हुन्छ भन्दाखेरि यो लहरा सानो खेतमा रोपिदिएको हुन्छ यसरी, अनि छेउमा यसरी हाम्रो त्यो केही लट्ठीहरू अथवा केहीहरू यसरी हालिदिएको हुन्छ, हो कि नै भन? अनि यो क्लाइम्बर के हुन्छ, आफ्नो हुकको मदतबाट चढ्दै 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 चारैतिर जान्छ कि नै भन?
हो।
Yes, sir.
हो, त्यो भनेको हुक्सको काम हो है। अनि हाम्रो एरियल रुट्स फर सपोर्ट है। अनि हाम्रो हेर त सपोर्टको लागि के हुन्छ, एरियल रुट्स। एरियल रुट्स भनेको हाम्रो माटोभित्र मात्रै होइन, बाहिर पनि यसरी रुटहरू निस्केको हुन्छ है कसै कसैको है। त्यो के को लागि हुन्छ, सपोर्टको लागि। त्यसलाई हामी के भन्छौँ, एरियल रुट्स भन्छौँ है। अब हेर अर्को हेर, plants growing on branches of other plant only for support, not for water and nutrient. अब इपिफाइट्स भन्ने टर्म आयो भाइ बहिनीहरू। इपिफाइट्स भनेको के हो भन्दा यहाँ हेर एउटा प्लान्ट छ अरे, यो सानो प्लान्ट छ यसरी, अनि यहाँ एउटा ठुलो प्लान्ट छ अरे। ल हेर, यो सानो प्लान्ट यहाँदेखि चढ्दै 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 भाइ बहिनीहरू यसरी डेभलप हुन्छ। हेरेको छौ होइन यस्तो प्लान्टहरू?
Yes, sir.
अब हेर यो प्लान्ट किन यहाँनिर चढ्नु पर्यो भन त, सपोर्टको लागि, तर न्युट्रिसनको लागि होइन भाइ, सपोर्टको लागि। न्युट्रिसन त यसले यहीँदेखि लिँदैछ है, यहीँदेखि लिँदैछ सपोर्ट। हेर अब यहाँ केही नहुँदाखेरि यो त यसरी हाम्रो यसरी यसरी ग्रो गर्थ्यो, यसरी ग्रो गर्दा त गाह्रो हुन्थ्यो, यसलाई त माथि त जानु पर्यो नि। भनेपछि सपोर्ट कसले प्रोभाइड गर्दैछ भन, अदर प्लान्टले हो कि नै
हो।
भन? हो। भनेपछि यस्तो प्लान्टलाई हामी के भन्छौँ, यस्तो प्लान्टलाई हामी इपिफाइट्स भन्ने कि नै भन?
Yes,
अब हेर न, अब यो त मलाई आएन बिर्सिन्छु भन्दाखेरि इपी भनेको बाहिर, इपी भनेको बाहिर, फाइट्स भनेको प्लान्ट। अब हेर न, सपोर्ट्सको लागि बाहिरको प्लान्ट अरू प्लान्टमा यसरी चढेर गयो भने त्यसलाई हामी कस्तो प्लान्ट भन्छौँ भन, इपिफाइट्स है। अब हेर भाइ बहिनीहरू, कुनै कुनै प्लान्ट्सहरू त हेर न रक्समा पनि डेभलप गर्छ, त्यस्तो प्लान्टलाई हामी कस्तो प्लान्ट भन्छौँ भन?
Lithophytes.
Lithophyte.
Lithophytes. ल आज ध्यान दिने, ल मैले एकपल्ट मात्रै भने हो, रक्समा हुनेलाई लिथोफाइट्स भन्छौँ।
Lithophyte.
किन थाहा छ? लिथो भनेको के हो? रक हो। ओके, फाइट्स भनेको प्लान्ट। अब जेडमा डेभलप हुने त्यो स्यान्डी एरिया हुन्छ नि, बालुवाको एरिया, त्यसमा डेभलप हुने प्लान्टलाई हामी कस्तो भन्छौँ भन त?
Pneumophyte.
ज्यामोफाइट्स। के अरे? ज्यामोफाइट्स। ओके, अब हेर अरू पनि छ हेर। अब हेर रनिङ एनिमलहरू, रनिङ एनिमलहरूको एड्याप्टेसन हुन्छ। हेर न, जो कुद्छ त्यसमा खुट्टाहरूमा हाम्रो के हुन्छ भन्दाखेरि खुट्टाहरू फ्ल्याट हुन्छ कुद्नका लागि। त्यस्तो एड्याप्टेसनलाई हामी कस्तो एड्याप्टेसन भन्छौँ?
Crucial.
Crucial adaptation.
cursorial. भनेपछि तिमीहरूलाई के Question आउँछ भन्दा रनिङ एनिमलमा कस्तो एड्याप्टेसन हुन्छ भनेर आउँछ, के लेख्ने भन?
Crucial.
Core
Crucial.
Crucial adaptation है।
left
अर्को हेर भाइ बहिनीहरू, अन्डरग्राउन्ड डिगिङ। डिगिङ भनेको जो दुलोभित्र बस्छ भाइ बहिनीहरू, के भित्र बस्छ?
दुलोभित्र।
हो, दुलोभित्र बस्ने एनिमलमा कस्तो एड्याप्टेसन हुन्छ भन?
फोर्सियरियल।
फोसोरियल। फोसोरियल भनेको के हो भाइ बहिनी थाहा छ? जुनमा खुर हुन्छ क्या, त्यो खुर भन्नाले नि तिखो तिखो हाम्रो यो हातमा तिखो तिखो हाम्रो के हुन्छ भन? नेलहरू हुन्छ। त्यसले गर्दाखेरि माटोलाई खन्न सजिलो हुन्छ कि नै भन?
हो।
हो।
हो, त्यस्तो एड्याप्टेसनलाई हामी कस्तो एड्याप्टेसन भन्छौँ? फुसोरियल एड्याप्टेसन है। अर्को हेर भाइ बहिनीहरू, कति सजिलो, हावामा बस्ने फ्लाइङ एनिमलको एड्याप्टेसनलाई कस्तो एड्याप्टेसन भन्छौँ? एरियल। एरियल
रियल।
रियल।
भनेको के हो भन? हावा। यसको अर्को नाम पनि जानिराख, भोलेन्ट है। यस्तोलाई हामी भोलेन्ट एड्याप्टेसन अथवा एरियल एड्याप्टेसन, ठिक छ?
Yes, sir.
हो। अब हेर, यो त उड्ने भयो भाइ बहिनीहरू, रुखमाथि चढ्ने क्लाइम्बिङ एनिमल। क्लाइम्बिङ एनिमलमा बाँदर पर्छ कि नै भन?
पर्छ।
पर्छ।
हो, यो बाँदरलाई हामी एरियल भन्दैनौँ, आर्बोरियल भन्छौँ। आर्बोरियल भनेको के हो? क्लाइम्बिङ भन्ने सम्झ, क्लाइम्बिङ है, क्लाइम्बिङ। ल यति कुरा बुझ्यो। यसको अर्को नाम पनि याद गरिराख, स्केन्सोरियल है। अब हेर एड्याप्टेसन अफ डेजर्ट एनिमल भाइ बहिनीहरू, डेजर्ट एनिमल नाममै डेजर्ट छ भनेपछि डेजर्ट एड्याप्टेसन भनेपछि यो क्वेसन सोध्दैन, किन भन यो त सबले मिलाइहाल्छ, यहाँ पनि सेम छ यहाँ पनि सेम छ, सोध्छ यो भन?
छैन।
होइन।
सोध्दैन भनेपछि तिमीहरूलाई यो सोध्छ है, यो सोध्छ। ल अब अगाडि बढौँ।
Yes, sir.
ल हेर, हामी आज मैले 45वटा क्वेसन ल्याएको छ है भाइ बहिनीहरू, सबै सक्नुपर्छ है। ल हेर, एमसिक्यू आएछ एकैपल्ट डिलिट। अर्को के छ भन्दाखेरि हाम्रो एड्याप्टेसन सकियो, यो सकियो। अरू कुनै टपिक छ भाइ बहिनीहरू सम्झ त?
ल हेर यहाँ छ एउटा टपिक, ल हेर लास्ट टपिक है, इकोलोजीको के छ लास्ट टपिक। अब भाइ बहिनीहरू साइकल चल्छ हेर, बायोकेमिकल साइकल। बायोकेमिकल साइकल भनेको के हो भन्दाखेरि हाम्रो इन्भाइरोमेन्टमा त केमिकलहरू छ। केमिकल भन्नुको मतलब कस्तो केमिकल भन, हाम्रो कार्बन डाइअक्साइड छ, अक्सिजन छ, यिनीहरू त केमिस्ट्रीमा पढ्ने कुरा भनेपछि केमिकलै भन्न मिल्छ एक तरिकाले भन त?
मिल्छ।
मिल्छ है।
Yes, sir.
भनेपछि कार्बन डाइअक्साइड, अक्सिजन छ, कार्बन मोनोअक्साइड छ, नाइट्रोजन छ, यिनीहरूको पनि त साइकल हुनु पर्यो भाइ बहिनीहरू, कतै युज हुनु पर्यो, कतैबाट प्रोड्युस हुनु पर्यो, अनि नै यो हाम्रो इन्भाइरोमेन्टमा ठ्याक्कसँग बस्न सक्छ भन, हो कि नै भन? हो। हेर न अक्सिजन कसरी युज हुन्छ, हामी हेर त हामीले के गर्छौँ, अक्सिजन लिन्छौँ, कार्बन डाइअक्साइडलाई फ्यालिदिन्छौँ।
हो।
प्लान्टले पनि नाइट्रोजन फिक्सेसन गर्छ, हेर न कति प्लान्टले हाम्रो जरादेखि नाइट्रोजन लिएर त्यसलाई फिक्स गर्छ है। भनेपछि यस्तो कुराहरू हामी केमा पढ्छौँ, बायोकेमिकल साइकलमा। ल अब अगाडि बढौँ। हेर अब बायोकेमिकल साइकल भनेको के हो भन्दा हेर, nutrient material essential for growth and development of organism from abiotic environment. अब हेर न भाइ बहिनीहरू, development of organism, growth and development. अब हाम्रो पनि डेभलपमेन्ट हुनको लागि अक्सिजन लिनु पर्यो कि नै भन त?
लिनु
पर्यो। भनेपछि हो यस्तै कुरा बेसिक निडको लागि जुन साइकल हुन्छ नि त्यसलाई हामी के भन्छौँ भन्दाखेरि बायोकेमिकल साइकल भन्छौँ। अब हेर, cycle of nutrient material start from abiotic environment. के भन्छ, cycle of nutrient material start from abiotic environment. Abiotic इन्भाइरोमेन्टमा हाम्रो के के पर्छ भाइ बहिनीहरू? एयर पर्छ कि नै?
पर्छ।
हो, एयर, सनलाइट।
पर्छ, वाटर पर्छ है, अनि हाम्रो सोइल पर्छ।
पर्छ। सोइल।
हो, यिनीहरूदेखि नै स्टार्ट हुन्छ। के स्टार्ट हुन्छ भन न, साइक्लिङको कुरा, न्युट्रिएन्ट मेटेरियल। अब कसरी साइक्लिङ हुन्छ भन्दा लोजिक लगाऊ। हेर, हाम्रो घाँस कसले खान्छ? मानौ एकजनाले घाँस खायो, ग्रास हुपरले घाँस खायो, ग्रास हुपरलाई केले खायो? फ्रगले खायो, फ्रगलाई अर्कोले खायो, अर्कोलाई इगलले खायो। भाइ बहिनीहरू इगल मर्छ कि नै कुनै दिन भन त?
मर्छ।
मर्छ।
मर्छ। मरिसकेपछि यो सोइलमा आउँछ कि नै भन?
आउँछ।
अब सोइलमा आएर यसलाई कुहाउनको लागि डिकम्पोजर चाहिन्छ कि नै भन?
हो।
चाहिन्छ।
हो। अब यो डिकम्पोजरले कुहाएर यसलाई के के परिदिन्छ? ग्यासियस पोरहरूमा फर्मेसन गरिदिन्छ। यसमा हाम्रो ग्यासहरू, त्यही भएर हेर न मरेको मान्छेहरूको छेउमा गयो भने त्यो गाडीको गनाउँछ कि नै भन?
हो।
के को कारणले हो? त्यहाँ ग्यासहरू फर्मेसन हुन्छ, केमिकलहरू फर्मेसन हुन्छ। अनि यो के को लागि चाहिन्छ? न्युट्रिसन अफ प्लान्टको लागि हो कि नै भन?
हो।
हो है। ल भनेपछि हाम्रो साइक्लिङ अफ न्युट्रिएन्ट हेर न, भनेपछि हाम्रो लास्टमा गएर त्यो न्युट्रिएन्टको फेरि साइकल हुने भयो कि नै, स्टार्ट हुने भयो कि नै साइकल भन?
भयो।
हो। त्यो कहाँदेखि हुन्छ? एबायोटिक, त्यही सोइलदेखि हुन्छ कि त एयरदेखि हुन्छ कि त वाटरदेखि हुन्छ है, त्यही भन्न खोजेको। अब हेर, it is continuous process. भाइ बहिनी रोकियो भने त हाम्रो इकोसिस्टम नै रोकिन्छ हो कि नै भन त? हो, त्यही भएर कन्टिन्युसली चलिरहन्छ, यो साइकल चलेको चलै हुन्छ है इकोसिस्टममा।
हो।
ल यति कुरा भयो। अब इक्जाम्पल जान भाइ बहिनीहरू, आज हामी के पढ्छौँ? Oxygen cycle, water cycle, carbon cycle, nitrogen cycle. अब भाइ बहिनीहरू सबै पढ्नु पर्दैन, यो त हाम्रो सबैलाई थाहा हुने कुरा हो। यसमा के जान्ने भन्दा म हाइलाइट गर्छु, त्यो हाइलाइट गर्ने कुराहरू के गर्ने जान्ने है। अब हेर, it is balance process, रेनफलहरू भयो, यिनीहरू आउँदैन है। वाटर साइकल सबैलाई थाहा छ, रेनफलहरू भनेको कारणले वाटर साइकल हुन्छ कि नै भन? हुन्छ।
हुन्छ।
अब हेर, इम्पोर्टेन्ट कुराहरू म यहाँ भनिदिँदैछु ल।
हो।
ल एकैछिन, ल हेर वाटर साइकल। अब एडिसनल नोट अन के वाटर साइकल है। ल हेर भाइ बहिनीहरू, वाटर साइकल हुँदाखेरि हाम्रो के हुन्छ भाइ बहिनीहरू, यो इम्पोर्टेन्ट छ। हेर त यहाँ, minute aerating pores present in leaf called stomata. भाइ बहिनीहरू यो हाम्रो लिफ छ, यो लिफमा हाम्रो के हुन्छ भाइ बहिनीहरू भन त? स्टोमाटा हुन्छ कि नै?
हुन्छ।
हुन्छ।
हो, यो स्टोमाटादेखि वाटरहरू बाहिर निस्किने अथवा वाटर भ्यापरहरू बाहिर निस्किने हो, गर्छ कि नै भन? गर्छ। हो, त्यसलाई हामी स्टोमाटा भन्छौँ, which help in. अनि यो वाटर भ्यापर बाहिर निस्किने प्रोसेसलाई हामी के भन्छौँ भन त?
ट्रान्सपिरेसन।
ट्रान्सपिरेसन है। हेर, अनि यसले के गर्छ भने चाहिँ ट्रान्सपिरेसनमा हेल्प गर्ने स्ट्रक्चर भनौँ भने स्टोमाटा भन्ने कि नै भन? भन्ने।
हो।
अब अब हेर न, वाटर भ्यापर मात्रै होइन, अरू ग्यासहरू पनि यसैबाट हाम्रो आउने जाने गर्छ। अब हेर न, ग्यासहरू आउने जाने गर्ने प्रोसेसलाई ग्यासियस एक्सचेन्ज भन्छौँ। ग्यासियस एक्सचेन्ज के को लागि चाहिन्छ भन? रेस्पिरेसनको लागि हो कि नै?
हो। हो।
हो, फोटोसिन्थेसिसको लागि। भनेपछि स्टोमाटाको कति इम्पोर्टेन्ट रोल छ फोटोसिन्थेसिस रेस्पिरेसनमा। ग्यासियस एक्सचेन्ज गर्ने काम कसले गर्छ भने स्टोमाटाले। अनि हाम्रो त्यो वाटर भ्यापर बाहिर निकाल्ने काम पनि स्टोमाटाले गर्छ। त्यो प्रोसेसलाई हामी के भन्छौँ? ट्रान्सपिरेसन। ओके, अब हेर हो, अनि हाम्रो बाफहरू हेर न, हाम्रो के हुन्छ भ्यापरहरू हाम्रो पोन्डदेखि रिभरहरूदेखि पनि के हुन्छ भ्यापरहरू हेर, यो हाम्रो पोन्ड भयो, पोन्ड भयो, यहाँदेखि भ्यापरहरू जान्छ।
ट्रान्सपिरेसन।
हेर न, यिनीहरू छ भ्यापरहरू गएर हाम्रो बादल बन्छ, फेरि पानी पर्छ, पानी परेर फेरि हाम्रो कहाँ आउँछ? पोन्डमै आउँछ है। अरू अरू ठाउँमा बादल उडेर जान्छ, उडेर गइसकेपछि हाम्रो हिमालहरूमा पनि हेर हिउँहरू पर्छ। अनि हाम्रो प्लान्टको लागि चाहिने पानी पनि कहाँदेखि आउँछ? हो, यही बादलदेखि। भनेपछि यिनीहरू नर्मल कुरा हो, यहाँ इम्पोर्टेन्ट यति छ है। ल अर्को हेर भाइ बहिनीहरू, अर्को के छ? अक्सिजन साइकल। हेर त, अक्सिजन साइकल। अब अक्सिजन साइकल मैले पढाएकै छ, 21% हुन्छ। Source of oxygen in photosynthesis. भाइ बहिनीहरू अब हेर त, अक्सिजन फोटोसिन्थेसिसको लागि हाम्रो ग्रिन प्लान्ट चाहिन्छ कि नै भन?
हो।
हो।
चाहिन्छ।
किन हामीले अक्सिजन लिनको लागि ग्रिन प्लान्टले फोटोसिन्थेसिसको मद्दतबाट अक्सिजन बाहिर फ्याल्छ कि नै?
चाहिन्छ।
फ्याल्छ। त्यही त हामी लिने हो कि नै भित्र भन त?
हो।
हो। भनेपछि यो पनि सबलाई थाहा छ, oxygen is utilize during respiration. रेस्पिरेसनको बेलामा के हुन्छ भन? प्लान्टको कुरा गर्दैछु भाइ बहिनीहरू। प्लान्टले यदि फोटोसिन्थेसिसमा अक्सिजन फ्याल्छ, फोटोसिन्थेसिस गरेर प्लान्टले अक्सिजन फ्याल्छ भनिसकेपछि रेस्पिरेसनमा प्लान्टले के गर्नु पर्यो?
Oxygen.
अक्सिजन लिनु पर्यो कि नै भन?
Yes, sir.
यो।
हो, त्यही भनेको युटिलाइज भनेको छ है रेस्पिरेसनमा। ल, अनि in nature oxygen can also be found in the form of compound like oxide, carbonates. भनेपछि वाटरमा पनि त अक्सिजन हुन्छ हो कि नै भन?
हुन्छ।
हुन्छ।
हो, त्यही भन्न खोजेको। ल, हाइलाइट गर्ने पोइन्टहरूलाई मात्र फोकस गर ल। अब हेर कार्बन साइकल। भाइ बहिनी, कार्बन साइकल पनि हाम्रो कार्बन डाइअक्साइड छ नि होइन एटमोस्फियरमा, हो हेर, in the form of bicarbonate पनि छ। हेर, कार्बन डाइअक्साइड हाम्रो बाइकार्बोनेटमा पनि के छ? कार्बन छ कि नै बिचमा भन? छ। अनि हेर हाइड्रोकार्बन इन फोसिल्स। भाइ बहिनीहरू फोसिल्स भनेको के हो भन्दाखेरि हेर इम्पोर्टेन्ट छ है, हाइलाइट गर्दैछु। फोसिल्स भनेको थाहा छ?
Yes, sir.
त्यो हड्डीहरू हुन्छ नि जुन एकदमै हाम्रो हजारौं वर्ष पुरानो हड्डीहरू बचेको हुन्छ, त्यसबाट भाइ बहिनीहरू कार्बन निस्किन्छ।
Yes, sir.
अर्को हेर न कार्बनको सोर्स हेर, पेट्रोलियम प्रोडक्ट। अर्को भनेको पाराफिन। भाइ बहिनीहरू पाराफिनदेखि पनि के हुन्छ? कार्बन निकाल्न सकिन्छ। कोइलादेखि पनि कार्बन निकाल्न सकिन्छ। अनि लाइम स्टोनदेखि भाइ बहिनीहरू लाइम स्टोनको हाम्रो के भन, मोलिकुलर फर्मुला भन, केमिस्ट्री पढिसकेको छौ
CO3।
भन त?
CaCO3।
CO3.
CaCO3।
EAC।
भनेपछि थाहा भयो के के हुँदै रहेछ Hydrocarbon in fossils.
CO3.
ल सोर्स भन मलाई, चारवटा सोर्स भन कार्बनको छिटो।
Paraffins, petroleum product,
Paraffin, oil, lime water, hydrocarbon of
Petroleum product, paraffin, coal, lime.
हेर अब हेर,
Limestone.
calcium
major source carbon dioxide, अरू के याद गर्ने लाइम स्टोन, पाराफिन अनि पेट्रोलियम प्रोडक्ट फोसिल हो के। ल यति कुरा बुझ्ने कार्बन डाइअक्साइडबाट यति हो है। ल अर्को हेर भाइ बहिनीहरू के छ, नाइट्रोजन साइकल। अब हेर नाइट्रोजन भनेको सबभन्दा म्याक्सिमम हुन्छ किन एटमोस्फियरमा भन?
हुन्छ।
हुन्छ। कति percent?
Sir.
78%। The nitrogen gas of the atmosphere is not directly available to plant.
78।
अब भन प्लान्टलाई पनि त नाइट्रोजन चाहियो, तर हेर डाइरेक्टली जसरी प्लान्टले अक्सिजन यसरी डाइरेक्टली लिन्छ, फ्यालिदिन्छ डाइरेक्टली है, फोटोसिन्थेसिस गरेर डाइरेक्टली अक्सिजन फ्यालिदियो है, अनि अक्सिजन रेस्पिरेसनको बेलामा डाइरेक्टली लियो, यसरी नाइट्रोजन लिन सक्छ भाइ बहिनी?
आयो।
सक्दैन। के गर्न सक्दैन? प्लान्टले नाइट्रोजन डाइरेक्टली लिन सक्दैन। अब त्यसको लागि स्पेसल एड्याप्टेसन छ। हेर न अब the nitrogen gas of the atmosphere is not directly available to plant, ठिक छ। The nitrogen gas is first convert into nitrate. अब भाइ बहिनीहरू स्टोमाटाले के गर्न सकेन? नाइट्रोजन छिराउन सकेन। अब के गर्ने त? अब नाइट्रोजन केमा भाइ बहिनीहरू भन,
नाइट्रेट।
Nitrate.
Nitrogen.
Nitrogen केमा कन्भर्ट हुन्छ भन? नाइट्रोजन हुन्छ कि नै भन? अब हेर के हुन्छ, अब हेर के हुन्छ यो नाइट्रोजन। अब यस्तो प्रोसेसलाई हामी के भन्छौँ भन?
Nitrogen fixation भनेपछि
Fixation.
Nitrogen.
Conversion of nitrogen into नाइट्रेटलाई nitrogen fixation भन्ने भयो। अब nitrogen fixation is also carried out by some nitrogen fixing bacteria. अब हेर, अब यो नाइट्रोजनलाई नाइट्रेट यसै कन्भर्ट हुन्छ भन त, केही न केही चाहियो कि नै?
चाहियो।
चाहियो हो। त्यस्तोलाई हामी के भन्छौँ?
चाहिन्छ।
नाइट्रोजन फिक्सिङ ब्याक्टेरिया है। अब नाइट्रोजन फिक्सिङ ब्याक्टेरियाको इक्जाम्पल जान्नुपर्छ है। ल हेर, अब म इक्जाम्पल भन्छु नाइट्रोजन फिक्सिङ ब्याक्टेरियाको। हामी कहाँ थियौँ? यहाँ थियौँ, यहाँ थिएनौँ है। ल एकैछिन, आज मिलाएर नराखेर अलिक गाह्रो भयो। यहाँ थियौँ होला। ल यो पनि सकिएको रहेछ। भनेपछि अब कसको पालो आयो? यसको पालो। ल हेर यहाँ छ। अब अर्को हेर। ल भाइ बहिनीहरू, नाइट्रोजनलाई नाइट्रेटमा बन्ने प्रोसेसलाई हामी के भन्छौँ भन त? Nitrogen fixation.
Fixation.
Nitrogen फिक्सेसनको लागि के चाहिन्छ? नाइट्रोजन फिक्सेसनको लागि
Nitrogen
Bacteria.
Bacteria चाहिन्छ। अब यो ब्याक्टेरिया हेर, यो अब which may be symbiotic with root of. अब यो ब्याक्टेरिया के हुन्छ भन्दाखेरि हाम्रो कहाँ बस्छ? यो ब्याक्टेरिया कि त सिम्बायोटिक भनेको थाहा छ नि, मिलेर बस्ने हो कि नै भन। एउटा
Sir.
हो। Yes, sir.
rhizobium भन्ने Plant हुन्छ, राइजोबियम भन्ने प्लान्ट है, प्लान्ट हुन्छ। अब यो प्लान्टको कि त रुटमा बस्न सक्छ सिम्बायोटिकल, यहाँ ब्याक्टेरिया हुन सक्छ। यो ब्याक्टेरियाले के गर्छ भन? Nitrogen fixation, nitrogen fixation. अब हेर, नाइट्रोजन फिक्सेसन गर्यो। अर्को हेर, कि त यो फ्री लिभिङ हुन सक्छ सोइलमै। अब यो कि त रुटमा हुन्छ के को? राइजोबियम प्लान्टको, कि त हाम्रो सोइलमै हुन्छ भाइ बहिनीहरू, सोइलमै फ्री लिभिङ यत्तिकै बसेको हुन्छ ब्याक्टेरिया। कस्तो ब्याक्टेरिया भन? Nitrogen fixing bacteria. त्यसको अब इक्जाम्पल थाहा पाउनु पर्यो। लाइक कुन कुन इक्जाम्पल भन, नाम भन। एजेटोब्याक्टर, क्लोस्ट्रिडियम अनि रोडोस्पाइरिलम। के अरे? रोडोस्पाइरिलम, ठिक छ।
Yes, sir.
ल नाइट्रोजन Fixation यहाँ के छ भनेकै छ, त्यही कुरा आयो।
Sir.
अब हेर तिनटा अझै इम्पोर्टेन्ट, तिमीहरूले अहिले के जान्यौ? नाइट्रोजन फिक्सिङ भनेको के हो, त्यो ब्याक्टेरिया कहाँ कहाँ पाइन्छ र त्यो ब्याक्टेरियाको नाम के हो, त्यो ब्याक्टेरियाको नाम के हो भन्ने कुरा जान्यौ। अब हेर अर्को टर्म जान, तिनटा टर्म, एमोनिफिकेसन, नाइट्रिफिकेसन, डिनाइट्रिफिकेसन। भाइ बहिनीहरू अब हेर एमोनिफिकेसन भनेको के हो? Protein molecule of dead body. हेर न, डेड बडी चाहिँ, डेड बडीमा भएको प्रोटिन मोलिक्युल केमा कन्भर्ट हुने प्रोसेस भन?
Nia.
Ammonium.
एमोनियामा।
Ammonia.
भनेपछि हाम्रो प्रोटिन केमा कन्भर्ट भयो? एमोनियामा। हेर न, यो प्रोटिन कहाँदेखि आयो? डेड बडीदेखि, डेड बडीदेखि। यस्तो प्रोसेसलाई हामी के भन्छौँ भन?
Ammonium.
Ammonification.
एमोनिफिकेसन।
एमोनिफिकेसन। अब यो पनि एउटा जान, धेरै छ इक्जाम्पल, तर तिमीहरूलाई जान्ने के हो? एमोनिफाइङ ब्याक्टेरियाको इक्जाम्पल के छ? ब्यासिलस, ठिक छ,
ठिक छ।
ओके। अब कन्भर्जन अफ, अब हेर न, प्रोटिनदेखि एमोनियामा कन्भर्ट भयो। अब यो एमोनिया केमा कन्भर्ट हुन्छ? हेर दुईटा कुरामा नबिर्सिने, नाइट्राइटमा पनि कन्भर्ट हुन्छ है, अनि अर्को नाइट्रेटमा पनि कन्भर्ट हुन्छ। हेर नाइट्रेटमा नि। त्यस्तो प्रोसेसलाई हामी के भन्छौँ भन?
निट्रिफिकेसन।
Nitrification.
नाइट्रिफिकेसन। हेर न, यो एमोनिया केमा कन्भर्ट भयो? नाइट्राइटमा, नाइट्राइटमा। यो फेरि नाइट्राइट केमा कन्भर्ट भयो? नाइट्रेटमा। यो होल प्रोसेसलाई हामी के भन्छौँ भन त?
Nitrification.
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 नाइट्रिफिकेसन है, नाइट्रिफिकेसन। ल भेरी गुड है, नाइट्रिफिकेसन भन्छौँ। अब हेर यसको नि इक्जाम्पल जानिदियो भाइ बहिनीहरू। अब यो चाहिँ याद गर्नु पर्यो, नाइट्रोजोमोनस अनि हाम्रो के छ? नाइट्रोब्याक्टर है, के अरे भन?
Nitrosomas, Nitrobacter.
Nitrobacter.
नाइट्रोब्याक्टर। अब कसरी याद गर्ने भन्दा सजिलो, हेर एनबाट के छ? यहाँ पनि एनबाटै छ, यहाँ पनि एनबाटै छ, हो कि नै ब्याक्टेरियाको नाम हो।
Yes, sir.
अनि यहाँ पनि नाइट्रिफिकेसन एनबाटै छ, ठिक छ, ठिक छ।
Yes, sir.
तर केसँग नझुकिने भाइ बहिनीहरू? नाइट्रोजन फिक्सेसनसँग नझुकिने। नाइट्रोजन फिक्सेसनको यो इक्जाम्पल चाहिँ ट्याक्क तिमीहरूले याद गरिराख ल, तिनटा। ल हेर, Okay.
Okay, sir.
ल अब अर्को हेर भाइ बहिनी, लास्ट टर्म भाइ बहिनी, यो टपिकको लास्ट टर्म के छ भन्दाखेरि हाम्रो conversion of nitrate into nitrogen or nitric oxide भनिसकेपछि अब भाइ बहिनीहरू यो नाइट्रेट पनि केमा कन्भर्ट भयो हेर त, यो नाइट्रेट अब बल्ल केमा कन्भर्ट हुन्छ भन?
नाइट्रोजनमा अथवा नाइट्रस अक्साइडमा।
Oxide.
यसलाई हामी के भन्छौँ भन? डिनाइट्रिफिकेसन। यस्तो प्रोसेसलाई के भन्छौँ?
Denitrification.
Denitrification.
डिनाइट्रिफिकेसन। भनेपछि जान्यो, हेर न कस्तो चेनमा छ, हेर न। सुरुमा हाम्रो के भयो भन्दाखेरि हाम्रो nitrogen fixation carrier, nitrogen fixing bacteria भयो। हेर अब यो नाइट्रोजन फिक्सेसन भनेको हेर न, nitrogen gas into nitrate or ammonia. Nitrogen gas केमा कन्भर्ट भयो? नाइट्रेटमा र एमोनियामा। हेर यी एमोनियामा कन्भर्ट भयो नाइट्रोजन ग्यास, त्यसलाई हामी के भन्छौँ भन त?
Ammonification.
Ammonium.
एमोनिफिकेसन है।
Ammonification.
एमोनिफिकेसन होइन, यहाँ हेर नाइट्रोजन फिक्सेसन के अरे?
Nitrogen fixation.
Nitrogen.
Nitrogen fixation.
A.
Nitrogen कहाँदेखि आएको छ भाइ बहिनीहरू? यहाँ सोर्स हेर्नु पर्यो नि त तिमीहरूले। नाइट्रोजनदेखि एमोनिया बनेको छ भने चाहिँ के भन्ने? Nitrogen fixation.
Nitrogen fixation.
अनि हेर अर्को हेर, एमोनिफिकेसन भनेको मैले के भनेको थिएँ? प्रोटिनदेखि हो कि नै?
हो।
हो।
Yes, sir.
हो हो। अब क्लियर भयो है सबैलाई?
अ।
Yes, sir.
Okay, एमोनिफिकेसन। ल अब हेर न, दुवै एमोनिफिकेसनले पनि नाइट्रोजन फिक्सेसनले नि एमोनिया बनाउने भयो। एमोनियादेखि नाइट्राइट बन्यो, नाइट्राइटदेखि नाइट्रेट बन्यो, त्यसलाई नाइट्रिफिकेसन भन्यौँ। अनि नाइट्रिफिकेसनदेखि हाम्रो डिनाइट्रिफिकेसन हुन्छ, त्यसमा फेरि हाम्रो केमा कन्भर्ट हुन्छ हेर न, इनिसियल नाइट्रेट स्टेजमा कन्भर्ट हुन्छ, अर्को नाइट्रस अक्साइडमा कन्भर्ट हुन्छ। ठिक छ, यहाँसम्म बुझ्यौ?
Yes, sir.
हो।
ल अब इक्जाम्पल चाहिँ, इक्जाम्पल अब दुई चारपल्ट हेऱ्यो भने याद भइहाल्छ। अब हामी के गर्छौँ भन, एमसिक्यू, ठिक छ?
Yes, sir.
ल हेर, एमसिक्यू गरियो भने सबै फेरि म रिभिजन गरिदिन्छु। कुनै कुनै यसो नयाँ टपिक छ भने, टपिक त नयाँ हुँदैन, कुनै टर्महरू नयाँ छ भने म फेरि रिपिट गरिदिन्छु है। ल ल हेर, अब एमसिक्यू कहाँदेखि छ भन्दाखेरि स्टार्ट एमसिक्यूको, ल हेर यहाँदेखि छ। ल डिस्टर्ब त भएको छैन नि, हेर त।
होइन।
ओके ल हेर, अब हेर यहाँ के छ भन्दाखेरि हाम्रो ear sac are found on. भाइ बहिनीहरू इयर स्याक क्या भाइ बहिनीहरू कहाँ पाउँछ होला भन?
Aerial.
D number.
Aerial.
D number.
हो, नाममै इयर छ भनेपछि के हुन्छ भन त? इयर स्याकमा पाउने भयो हो कि नै?
Aerial.
कुनै कन्फ्युजन
ओ।
भयो। No, sir.
No sir.
होइन।
होइन।
होइन है। अब इयर स्याक इयर एरियलमा लोजिक के छ त? हेर न, हावामा बस्ने एनिमलहरू हलुको हुनुपर्छ हो कि नै भन?
ओ।
Oh,
Who?
हलुको। अब सास फेर्नलाई त्यही इयरले नै बनेको कुराहरू भयो, स्याकहरू भयो भने त्यो पनि त हलुकै हुन्छ, त्यही भएर उड्नलाई सजिलो हुन्छ भने चाहिँ के हुने एन्सर भन? डी एन्सर लगाइदिउँ।
के छ?
लगाइदिनु।
Yes sir.
ल ओके, अरू केही कन्फ्युजन छैन नि? एक्वाटिक त भन्दैनौ नि?
sir.
नै नै।
होइन।
होइन।
हो, तर तिमीहरूलाई के सोधिन्छ कहिले क्या, प्लान्टमा हाम्रो एरेटेड रुट है, के अरे भन त?
देखिएन।
Heritage.
Aerative.
Aerated root is present in which plant भनेर सोधिन्छ। Which plant भन्दाखेरि एक्वाटिक प्लान्ट कि टेरिस्ट्रियल प्लान्ट भन?
एक्वाटिक।
एक्वाटिक। यसको नि लोजिक थाहा छ, एक्वाटिकको लागि तैरिनु पर्यो कि नै भाइ बहिनीहरू?
Yes, sir.
हो।
Yes sir.
तैरिनको लागि पनि हलुको हुनु पर्यो कि नै?
Audio.
पर्यो। ल ठिक छ। अनि अब second question, which of the following are the, सेकेन्डको answer भन। ए अलि डिस्टर्ब भयो, को हो?
Plant.
Plants.
Plant.
Plant plant plant.
Plant.
Plants.
ल अलि फ्यामिलीदेखि आवाज आयो भने त्यतिखेरको लागि 1-2 मिनटको लागि बन्द गरिदेऊ ल। ओके, भनेपछि हेर, which of the following are the producer in ecosystem? Producer भाइ बहिनीहरू कुन हुन्छ?
Plant.
Plants.
Plants.
अरू कसैले प्रोड्युस गर्दैन। किन प्रोड्युस गर्दैन भन? नो क्लोरोफिल हो कि नै भन?
Yes, sir.
No chlorophyll. Chlorophyll भएन भने के गर्न सक्दैन?
Photosynthesis.
Photosynthesis.
हो, फोटोसिन्थेसिस सबैलाई थाहा छ। ल हेर अब अर्को, plant growing in dry regions are called.
Zero.
Xerophytes.
Phytes.
हो ल सबैलाई थाहा छ, जेरोफाइट्स भयो है।
Xerophytes.
अनि मैले के भनेको थिएँ, जेरोफाइट्समा के हुन्छ एड्याप्टेसनको लागि?
Thick
हो, thick
Thick vascular bundle.
Thick
vascular bundle है। ल Very good.
bundle.
अब हेर अर्को question jam, which of the following are the decomposer of an ecosystem भन।
Bacteria and fungi.
Bacteria and fungi.
हो, अब तिमीहरू हतार हतारमा ए अप्सन नलाइदिने, त्यही भएर सबै के पढ्नुपर्छ, सबै अप्सन पढ्नुपर्छ है।
And fungi.
त्यही भएर फङ्गी पनि हो, ब्याक्टेरिया पनि हो भनेपछि हतार हतारमा ए नलाइदिने ल, डी पनि अप्सन हेर्नुपर्छ ल। ल अब हेर, have water produce in their body भन। प्रोड्युस भन्दा पनि स्टोर गरेर राख्ने काम कसले गर्छ भन?
Camel. Camels.
Camels.
Camel.
Camel.
C number.
क्यामेलले गर्छ भन न। ड्राई एरियामा बस्छ कि नै भन?
Oh.
बस्छ।
हो।
हो, भनेपछि पानी त पाउन गाह्रो भयो, त्यसको लागि के गर्नु पर्यो? स्टोर गरेर राख्नु
So.
स्टोर गर्न पर्यो।
पर्यो। त्यस्तै हाम्रो जिरोफाइट्सले पनि स्टोर गर्छ हो कि नै भन?
Yes sir.
Yes.
By the help of what? By the help of thick vascular bundle हो कि नै?
Vascular bundle.
Yes sir.
Yes.
हो, ल ल बुझ्यो। अब the term ecosystem was first given by के होला? मैले त बिर्सिसकेँ।
Age.
AG
G
AG Tansley.
Tansley.
हो, एजी टान्सली। अनि इकोलोजी वाज डिफाइन्ड बाई भनेर भन्दा के भन्ने?
It's net ackle. It's net. It's meaning.
हो, ल सबैलाई याद रहेछ, भेरी गुड है। अब bone found in birds is hollow which is called भन।
Pneumatic bone.
Pneumatic.
Pneumatic bone, sir.
हो, यो पनि मैले कतै भनिरहेको थिएँ है, न्युमेटिक बोन भनेको हल्लोको बोन है।
Sir.
ल सबैलाई क्लियर छ। नेक्स्ट
दे दे क्लास।
नेक्स्ट भनेको यही होला होइन, 8 नम्बर। ओके ल देखियो क्वेसन देखियो?
Sir.
Yes sir.
Okay ल, are the plants giving on rock, growing on rock भन।
Lithophyte.
Lithophyte.
Lithophytes.
ल अब छिटो छिटो गरौँ ल, 45वटा क्वेसन छ भाइ बहिनीहरू, 45वटा। कुनै बुझिएन भने मलाई भन ल।
ल ल।
Okay sir.
ल इकोलोजिकल पिरामिड are mainly कति type?
Two types.
Three type.
Two types. Two types.
3 type हो कि 2 Type हो
Three type.
Three types.
भाइ बहिनीहरू? इकोलोजिकल पिरामिड भनेको हाम्रो 3टा होइन र, त्यो त Type भन्नाले पनि हेर, मेनली भनेको हाम्रो नम्बर हुन्छ, बायोमास हुन्छ, अरू के हुन्छ भन?
Yes sir. Sir, biomass energy.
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 ओ energy.
Energy.
ल ठिक छ, ल यति कुरा थाहा पाउने। ल ल अब झुकिँदैनौ नि?
Yes sir.
No sir, no sir.
होइन।
ल यहाँ पिरामिड भनेको छ क्या, हेर ल। अर्को हेर, which of the following has adhesive pad भाइ बहिनीहरू?
Wall desert.
हेर वाल लिज्याड, अर्को अर्को अरू वाल लिज्याडमा हाम्रो एडेसिभ प्याड हुन्छ। ल ठिक छ, वाल लिज्याडमा नि हुन्छ। अर्को केमा हुन्छ भन त?
Squirrel.
Lizard.
स्क्वायरेलमा पनि हुन्छ है भाइ बहिनीहरू। अब ब्याटमा चाहिँ एडेसिभ प्याड भन्दा पनि यसको के हुन्छ भन्दाखेरि हाम्रो लिम्सहरूमा, केमा लिम्स चाहिँ मोडिफाइड भएको हुन्छ, अनि त्यसले गर्दा के हुन्छ भन, यो ह्याङ हुन्छ है, ह्याङ गर्न सक्छ है।
And
ल यति कुरा जान। अब हेर अर्को, vascular bundle are found to be well developed in भन।
05.
0 5.
xerophytes.
Xerophytes है।
0 5.
ल यो नि अहिले अघि मैले भने जेरोफाइट्स है। अर्को हेर, frog goes hibernation in भन।
Rainy season.
Winter.
Hibernation भनेको थाहा छ?
Rainy season. Winter.
Yes, sir.
Yes sir.
Hibernation भनेको थाहा छ के हो भन त?
Temperature change गर्छ।
आफ्नो इनर्जी बचाउनको लागि।
के अरे फेरि भन?
हाइबरनेटिङ गर्छ जस्तो छ।
त्यही त हाइबरनेटिङको मिनिङ भाइ बहिनीहरू, मिनिङ के होला?
टेम्परेचर छ, टेम्परेचर एडजस्ट गर्छ।
जमिनभित्र जाने।
सर्भाइभ गर्नको लागि त्यो।
हो, सर्भाइभ गर्नको लागि, भेरी गुड। अब हेर म भन्दैछु ल, हाइबरनेसन भनेको के हो भन्दाखेरि अब हाइबरनेसन गर्नको लागि सर्भाइभ गर्नु पर्यो। सर्भाइभ गर्नको लागि हाम्रो प्लान्टलाई के गर्छ भन्दा प्लान्ट अथवा एनिमलले के गर्छ, हाइबरनेसनमा जान्छ। यो हाइबरनेसन भनेको इनएक्टिभ फर्म, के अरे भन त?
Inactive form.
Inactive.
Inactive form हुन्छ भन्दा लङ स्लिपमा जान्छ। केमा जान्छ? लङ स्लिपमा।
Long sleep.
हेर न, दुलोभित्र पस्छ, कुनै एउटा ठाउँमा पस्छ, जसले गर्दा हार्म नहोस्, पुरै दुलोभित्र भित्र पस्दिन्छ अनि सुत्दिन्छ भाइ बहिनीहरू। त्यसले गर्दाखेरि के हुन्छ भन? बाहिरको इन्भाइरोमेन्टदेखि बाँच्छ क्या। बाहिर यदि धेरै खतरनाक इन्भाइरोमेन्ट छ भने त्यसको लागि बाँच्छ, अनि यो फेरि केही समयपछि 2 महिना 4 महिनापछि फेरि बाहिर निस्किन्छ। भनेपछि लङ स्लिप, यसलाई हामी के भन्छौँ?
Summer.
हाइबरनेसन। अब हेर न, दिमाग लगाऊ, फ्रग भनेको हाम्रो समर गर्मी सिजनमा निस्किन्छ कि नै?
Summer season.
Yes sir.
गर्मी सिजनमा पानी पर्छ, पानी परेको सिजनमा त्यो मस्त निस्किन्छ।
निस्किँदैन।
रेनी सिजनमा पनि हाम्रो के हुन्छ? फ्रगहरू बाहिर निस्किन्छ कि नै?
निस्किन्छ।
निस्किन्छ।
Yes sir.
भनेपछि विन्टर जाडोमा हेरेको छौ, जाडोमा एकदम दुलोभित्र पसेर, किनभने जाडो छ हेर न भाइ बहिनीहरू, जाडोमा त मरिहाल्छ नि, हो कि नै भन फ्रग?
होइन।
Yes sir.
हो।
हो। भनिसकेपछि हाम्रो फ्रग गोज हाइबरनेसन इन के भन?
Winter.
Winter.
Winter season. Okay, winter season है, याद गर्ने है।
Winter season.
यो हाम्रो ठुलो भएपछि पनि यो क्वेसन आउँछ ल। Frog Goes hibernation in winter season. Okay, energy flow in an ecosystem भन, अलवेज के हुन्छ?
Unidirectional.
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 युनिडाइरेक्सनल है। ओके, अरू अरू सब्सटेन्स छ भने के भन्ने भन? साइक्लिक भन्नुपर्छ है। जस्तो मेटेरियलहरू है, मेटेरियलहरूको युज कस्तो हुन्छ?
Yes sir.
मैले अघि भने नि, प्लान्टदेखि हाम्रो इनर्जी आउँछ, ग्रास हुपरले खान्छ, लास्टमा इगलले लास्टमा सबैलाई खान्छ, फेरि इगल मर्छ, मरिसकेपछि डिकम्पोज हुन्छ, फेरि प्लान्टले त्यो इनर्जी लिन्छ कि नै भन?
Cyclic.
Yes sir.
हो।
हो भने चाहिँ साइक्लिक प्रोसेस भयो नि त। तर हाम्रो इनर्जी त जहिले युनिभर्सल हुन्छ, ए युनिडाइरेक्सनल हुन्छ। अब हेर, in an ecosystem men are भन।
Consumers.
Consumer.
Consumer, कुन लेभलको कन्ज्युमर भन?
Consumer.
कुन
Secondary
Secondary.
लेभलको?
Secondary.
Secondary,
Secondary.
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 very good. अब अर्को हेर, plants growing in intense light are called.
Heliophytes.
हो, लाइटमा Heliophytes.
Helophytes.
Hello.
Helio भनेको के हो मैले भन त, अस्ति भनेको थिएँ नि, हाम्रो सनलाइट है।
Sun.
ल भेरी गुड। सायोफाइट्स भनेको छाया हो कि नै भन?
Helio भनेको सन।
छाया है। हेर न, डायुर्नल भनेको दिउँसो, के अरे भन त?
दिउँसो।
Induce.
दिउँसो।
राति।
नक्चुर्नल भनेको के भन? राति है, राति।
राति।
ल भनेपछि यति कुरा बुझ्यो। ओके, ल अब हामी नेक्स्ट क्वेसनतिर गयौँ है। भाइ बहिनीहरू 55मा छोड्दा हुन्छ?
Yes, sir.
ल 55मा छोडिदिन्छु है। ल ल हेर, अब यसमा के छ अनि बाँकी जुन जुन भ्याउँदैन नि भाइ बहिनीहरू, म पिडिएफमा एट्याच गरिदिन्छु, तिमीहरूले आफै सल्भ गर्ने ट्राई गर्ने, आएन भने नेक्स्ट क्लासमा सोध्ने, ठिक छ?
हुन्छ।
हुन्छ sir.
Okay sir.
ल 45वटा छ, म एट्याच गरिदिन्छु लास्टमा। 55 भयो भने मलाई सम्झाउने। ल अब अर्को क्वेसनको एन्सर भन, which of the following is not the source of carbon?
Sandstone.
No, अघि आएको थियो भन।
Sandstone.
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 हो
Sandstone.
Sandstone.
स्यान्डस्टोन। ल अरू लाइम स्टोन, पाराफिन, अर्ग्यानिक कम्पाउन्डहरू सबै के हो? Source of carbon.
Stand. Standing.
अब air sacs are found in भाइ बहिनीहरू, अघिको question हो।
Aerial animal.
Aerial animal.
Aerial
Aerial.
Real animal.
animal.
Ocean have arised in sea as a result of earthquake in the sea is called. लौ अब हेर न,
Tsunami.
Tsunami.
A.
सुनामीको अब Spelling
A.
A A.
त थाहा पाउनु पर्यो,
A.
A number.
यही नै हो त साँच्ची?
A.
Number.
हो।
Yes sir.
हो Sir.
Yes, sir.
ल अब हेर त, स्पेलिङदेखि पनि क्वेसन आइदियो।
टी साइलेन्ट हुन्छ।
ल हेर, अब ध्यान दिने है, सुनामीको स्पेलिङ आजदेखि ध्यान दिने के हुन्छ। ल हेर, अब which ecological pyramid is always upright भाइ बहिनीहरू?
Ocean. Always upright.
Always B number.
Energy. Pyramid of energy.
Yes, sir.
Energy है।
Pyramid of energy.
अनि अघि तिमीहरू सब झुकेको थियौ नि, हो यही त हो नि भाइ बहिनीहरू, हाम्रो पिरामिडको टाइप भनेको तिनवटा हुन्छ, यही त हो नि, तिनवटा हो कि नै भन?
Upright. Energy.
Yes, sir.
हो है।
Sir.
ल अब हेर त, ecological pyramid is always upright in energy, pyramid of energy, ठिक छ। अर्को question, which of the following have streamline body भाइ बहिनीहरू?
Aquatic animal.
Aquatic.
Aquatic
Aquatic
Aquatic.
animal.
animal.
अब हेर, स्ट्रिमलाइन भनेको के हो भन्दाखेरि सजिलो गर्ने, केलाई सजिलो गर्ने भन्दाखेरि दुवैलाई भाइ बहिनीहरू, तैरिनको
D. AC.
लागि पनि हेर न, नाउलाई सम्झ न भाइ बहिनीहरू, नाउलाई कस्तो यस्तो बनाएको हुन्छ कि नै भन त स्ट्रक्चर
Yes sir.
Oh.
हो यस्तो, किन तैरिन सजिलो होस् नडुबोस् भनेर। त्यस्तै एरोप्लेन हेर न भाइ बहिनीहरू, एरोप्लेन सबै एरोप्लेन डिफ्रेन्ट सेपको हुन्छ हुँदैन, प्रायः जसो एरोप्लेनहरूको सेप हेर न एउटै एउटै हुन्छ कि नै हुन्छ हो।
Yes sir.
अनि लामो हुन्छ भाइ बहिनीहरू, त्यसको चौडाइ र लम्बाइ भनेको कहिले इक्वल हुँदैन, लम्बाइ के हुन्छ जहिले पनि हो।
लामो हुन्छ।
अनि यस्तो कर्भ हुन्छ है, यसरी कर्भ हुन्छ, सबैले हेरेकै होला हौ। भनिसकेपछि यसलाई हामी स्ट्रिमलाइन भन्छौँ है। भनेपछि हाम्रो स्ट्रिमलाइन एन्सर के हुने भयो?
AC, both A and C.
AC है। भनेपछि ए पनि हुन्छ सी पनि हुन्छ, यहाँ अप्सन छ भनेपछि ए र सी हुने भयो है। ल अनि source of energy in ecosystem is भन।
Sun.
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 सन है, Final त सोर्स सन भएन भने त केही पनि हुन सक्दैन।
Sun.
Okay, which one of this is not appropriate method of waste disposal भाइ बहिनीहरू? अब के हुन्छ भन्दा हेर यहाँ तिमीहरूलाई ल हेर,
Incineration.
Number.
ल म सबको मिनिङ भन्छु, कतिलाई थाहा छैन होला, तिमीहरू एउटा गेस गरेर राख, अब म मिनिङ भन्छु सबको। ल हेर के हो भन्दाखेरि हेर त, हाम्रो यसमा के हुन्छ भन्दाखेरि सुरुमा सेनिटरी ल्यान्डफिल।
Ganesh sir, hello Ganesh sir.
हजुर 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 सर,
गणेश सर, हामी यहीँ रोक्छौँ है अहिले। अब 5 मिनट मात्रै बाँकी छ, मलाई बाहिर निस्किनु पर्नेछ।
ए ओके ओके।
भोलि हामी कन्टिन्यू गरौँ, बरु होमवर्क दिइहाल्नु उनीहरूलाई एसाइनमेन्ट आफै।
ल भाइ बहिनीहरू, म यो पिडिएफमा बाँकी रहेको एमसिक्यूहरू सबै एट्याच गरिदिन्छु, त्यो तिमीहरूले सल्भ गर्ने हो कि, अनि केही बुझेनौ भने नेक्स्ट क्लासमा सोध्ने, ठिक छ?
Yes sir.
ल 55 पनि भयो, सबैलाई बाई बाई। ल।
Bye.